चितवनका जनतालाई अपमान गरेर बोल्न चाहने दुलोमा लुकेकाहरूलाई खबरदार भन्न चाहन्छु। खबरदार, खबरदार, मेरा चितवनवासीका विरुद्धमा एक शब्द बिख उकल्यो भने खबरदार, यति चाहिँ म भन्न सक्दछु। चितवनवासीको रक्षाका लागि चितवनको छोरो खडा भएर अब यो बाढी उभिएको छ। खबरदार, चितवनवासीका लागि अपमानित गर्ने शब्द कसैले बोलोस्, म खबरदार भन्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचन एउटा प्रतिस्पर्धा पनि हो, तर यो प्रतिस्पर्धामा स्वच्छ ढङ्गले स्वस्थ ढङ्गले आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबै राजनीतिक दललाई म धन्यवाद दिन चाहन्छु। हो, निर्वाचन हो, निर्वाचनका बेलामा प्रचार प्रसारमा हल्का धक्कामुक्की हुन्छ, हामीले त्यसलाई अन्यथा लिएका छैनौँ। अघिल्लो पटक निर्वाचन लड्दा पनि र यस पटक निर्वाचन लड्दा पनि हामीले कुनै पनि उम्मेदवारका विषयमा गलत कुरा बोलेका छैनौँ, हामीले सम्मान दिएका छौँ। र अहिले पनि जति पनि प्रतिस्पर्धी उम्मेदवारहरू हुनुहुन्छ, ठुला राजनीतिक दलका, साना राजनीतिक दलका, स्वतन्त्र उम्मेदवारहरू, सम्पूर्ण सँगै उठ्नुभएका उम्मेदवारहरूप्रति मेरो सम्मान र उहाँहरूप्रति म आदर भाव व्यक्त गर्न चाहन्छु। निर्वाचनका क्रममा विभिन्न मानिसहरूले विभिन्न किसिमका लाञ्छनाहरू लगाएका छन्, विभिन्न आरोप प्रत्यारोपहरू लगाएका छन्, अनेक अपमान गरेका छन्। सार्वजनिक अभिव्यक्तिहरू, कति अभिव्यक्तिहरू त सुन्न नसक्ने छन्, कयौँ अभिव्यक्तिहरू व्यक्तिगत तहमा उत्रिएर गाली गलौजको शैलीमा उत्रिएका छन्। ती सबैको लागि केही भनिदिनुहोस् न भनेर मलाई कति साथीले भन्नुहुन्थ्यो, तपाईँलाई फलानुले यसो भन्नुभयो, अर्कोले यसो भन्यो, उसले यसो भन्यो भन्नुभएको थियो। मैले भनेको थिएँ यो सबको हिसाब मैले राख्नु पर्दैन, चितवनवासीहरूले राखेका छन्, मैले भनेको थिएँ। आज ती सबै गाली गलौज, ती सबै आरोप प्रत्यारोप, ती व्यक्तिगत तहमा गएका निकृष्ट अभिव्यक्तिहरू, सबै कुराको जवाब चितवनले एक मुष्ट दिएको छ, स्वस्तिक छाप लगाएर। मेरो त उहाँहरूलाई फुलको माला छ, फुलको थुङ्गा छ, नमस्कार छ। म प्रतिद्वन्द्वीहरूलाई माया गर्न चाहने मान्छे हुँ, उहाँहरूसँग स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्न चाहने मान्छे हुँ। हो, बरु यो बिचमा हाम्रा केही कमी कमजोरीहरू भए होलान्, आफ्ना केही कमजोरीहरू भए होलान्, हाम्रा समर्थकहरू, हामीलाई माया गर्ने दर्शकहरू, हामीलाई माया गर्ने शुभचिन्तकहरू, हामीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कहीँ कतै उहाँहरूलाई चोट पुर्याउनु भएको रहेछ र हामीलाई समर्थन गर्नुहुनेहरूबाट यदि विपक्षी दल र उहाँहरूका नेताहरूलाई केही चोटपटक लागेको भए सम्पूर्ण समर्थकको तर्फबाट मै क्षमा माग्न चाहन्छु। हामी सच्चिएर जानेछौँ। हामी नयाँ राजनीतिक दल हौँ। हो, केही राजनीतिक संस्कारहरू हामीले सिक्नु नै छ, सिक्दै जाने क्रमलाई निरन्तरता प्रदान गर्नेछौँ। मैले सुनेको छु सामाजिक सञ्जालमा हाम्रा विरोधमा अभिव्यक्ति दिएका कारण कैयौँ महिला दिदीबहिनीहरूलाई गाली गलोज गरियो रे। त्यो जसले गरेको भए पनि म क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध समर्थक सदस्यहरू त्यसरी गाली गलोजमा उत्रिने होइनन्। हो, आक्रोशित जरुर भएका छन्, आफ्नो नेता बचाउन अलिअलि गाली खानु पर्यो होला, त्यसकारणले त्यसका लागि चिन्ता गर्नु पर्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा नयाँ यात्रा सँगै तय गरेका हौँ। यो राजनीतिक यात्रामा हामी हिँडिरहँदा अनेक बाधा अवधानहरू आउनेछन्। यो यात्रामा पनि हामीलाई धेरै बाधाहरू आए। यो यात्रामा चलिरहँदा अनेक किसिमका लाञ्छनाहरूको हामीले सामना गर्नु पर्यो, अनेक दुःखहरूको सामना गर्नु पर्यो। यो दुःखमा मैले आफ्नो आँसुलाई आँखाको डिलबाट खस्न दिइनँ, तर मेरो साटो तपाईँ रोइदिनु भयो। नाता होस् र चितवनवासी र मेरो जस्तो नाता होस् त यस्तो, सम्बन्ध होस् त यस्तो। तपाईँले हाम्रा लागि रोइदिनु भयो, हाम्रा लागि सौभाग्यको कुरा हो। तपाईँले सधैँ भन्नुभयो, बाबु नआत्तियो, खुट्टा डह्रो टेक, हामी छौँ। हामीले मान्यौँ, खुट्टा डह्रो टेक्यौँ, जसको परिणाम आज यो देशकै अर्को सर्वाधिक मतान्तरले हामी विजयी भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रामा हामीलाई भोट दिन हुने मात्र होइन, हामीलाई भोट हाल्न नपाउनु भएकाहरूलाई पनि यो विजय उत्सवमा उहाँहरूको जित हो भन्न चाहन्छु, उहाँहरूको हार होइन। जुनसुकै।
राजनीतिक दल र जुनसुकै नेतालाई अथवा जुनसुकै उम्मेदवारलाई भोट हाल्नु भएको भए पनि तपाईँ आदरणीय चितवन दुई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले मैले उमेरले सानो ठुलो जे भए तापनि एउटा सांसदका रूपमा त्यो अभिभावकत्वको निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारणले सम्पूर्ण प्रतिपक्षी दलका नेताहरूलाई, उम्मेदवारहरूलाई भोट हाल्नुहुनेहरू सबैलाई समेत निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। म तपाईँहरू सबैको नेता हुन चाहन्छु, आफूलाई भोट हाल्नेको मात्र होइन, सबैजनाको हुन चाहन्छु। भोट हाल्नुहुने मात्र किन, यो चितवनमा रहनुभएका सम्पूर्ण बालकदेखि वृद्धसम्म सबैको प्यारो नेता हुन मन छ, सबैको मनभित्र बस्न मन छ। त्यसैले आफूलाई भोट कहाँ बढी आयो कहाँ कम आयो भन्ने हिसाब गर्ने काम मेरो होइन, म त्यो हिसाब गर्दिनँ। म बेहिसाब चितवनको विकासमा लाग्ने प्रण गर्न चाहन्छु। यस अगाडि निर्वाचित हुँदाखेरि पनि भनेको थिएँ कि दुर्गम पहिला, तुलनात्मक रूपमा गत निर्वाचनमा इच्छा कामनाबाट कम मत आएको थियो, तर त्यतिखेरै मैले भनेको थिएँ कि मेरो प्राथमिकता इच्छा कामना हो। अहिले पनि म भन्छु मेरो प्राथमिकता इच्छा कामना नै हो। यसलाई अन्य नगरहरूले अन्यथा लिन नलिनु होला, किनकि हाम्रो इच्छा कामनामा अहिले पनि चेपाङ बालबालिकाहरू विशेष गरेर उनीहरू शिक्षाको उज्यालोबाट वञ्चित छन्। बत्ती आउँदैन, पानीको राम्रो व्यवस्था छैन, विद्यालयहरू राम्रा छैनन्, उपचार राम्रो हुँदैन। यो मेरो प्राथमिकता हो। समानुपातिक रूपमा आवश्यकता अनुसार प्राथमिकताका आधारमा विकासका कुराहरूलाई अगाडि लिएर जानेछु। कहाँ कति भोट आयो भन्ने कुराको हिसाब गर्ने छैन, कहाँ के आवश्यक छ आवश्यकताको हिसाबमा विकासको एजेन्डालाई अगाडि लिएर जानेछु। चितवनका महिलाहरूको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। चितवनका महिलाको सुरक्षाका लागि विशेष सेल खडा हुनेछ। हामीले चाहेको भए चुनावको दौरानमा नै जुगेडीको पानीलाई अगाडि ल्याउन सक्थ्यौँ, तर कसैले चुनावी एजेन्डा नबनोस् भनेर हामीले काम जानाजान रोकेका हौँ। अबको 100 दिनभित्र हामीले सुरुवात गरेको पानी हामी रामनगर हुँदै विभिन्न ठाउँमा ल्याउनेछ जुगेडी खोलाको पानी। म यहाँहरूलाई बाचा गर्न चाहन्छु। अन्य विभिन्न विकास आयोजनाहरू कसरी गर्ने भन्ने कुराको बाचा पत्र यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। आफूलाई मन लागेको क्षेत्रमा विकास बजेट छुट्याउने त्यो विभेदकारी नीति हामी गर्ने छैनौँ। तपाईँहरू सबैलाई सहभागी बनाएर सांसद बोर्ड गठन गरेका छौँ। त्यो सांसद बोर्डमा पालिकादेखि टोलसम्मको सहभागिता हुनेछ। ती टोलसम्म सहभागी हुँदा तपाईँ जुनसुकै राजनीतिक दलको आस्था राख्ने हुनुहोस्, हामीलाई सरकार हुने छैन। तपाईँ आफ्नो ठाउँलाई माया गर्ने इमान्दार मान्छे हुनुहुन्छ भने आउनुहोस्, सँगै मिलेर चितवनको विकासमा एकजुट हौँ, हामी सँगै मिलेर विकासमा काम गर्नेछौँ। कुनै पनि प्रतिपक्षी विपक्षी दलहरूसँग हाम्रो कुनै पनि मनमुटाव छैन। चुनावी मैदानमा हामी प्रतिस्पर्धामा उत्रियौँ होला, तर चुनावमा जति ठुलो प्रतिस्पर्धी भयौँ, चुनाव पछाडि विकासमा त्यति ठुलो मित्र हुन सक्ने छाती बोकेर म चितवन आउनेछु। म सँगै उभिएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, सँगै मिलेर चितवनलाई यो देशको सबैभन्दा राम्रो सहर, यो देशको सबैभन्दा राम्रो ठाउँ कसरी बनाउन सकिन्छ, सबैभन्दा उत्कृष्ट ठाउँ कसरी बनाउन सकिन्छ, त्यसमा लागौँ। जोडिएका जिल्लाहरूसँग समन्वय गरेर यहाँको आवश्यकतालाई ध्यान दिएर हामी मिलेर काम गर्नेछौँ। यो विजयलाई आफ्नो र आफ्नो पार्टीको विजय मात्र होइन, सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण चितवनवासीहरूको विजय बनाउनको निमित्त म प्रतिबद्ध छु, कटिबद्ध छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जिम्मेवारी सानो जिम्मेवारी होइन। आज यो टन्टलापुर घाममा आफ्नो तालु सेकाएर पोल्ने यो घाममा तपाईँ आशा र अपेक्षाको नजरले हेरिरहनु भएको छ। यो आशा र अपेक्षाको नजर यसै गरी हेरिरहनु होला, यही आँखाले हेरिरहनु होला। तपाईँले हेर्नुभएको यो आँखा मलाई राजनीतिक जीवनभरि काम लाग्छ, किनकि यही आशा र अपेक्षाको आँखा त हो जसको अगाडि।